यतिका वर्ष यो कुरा कसरी लुकाएर राखिस्?
जेसुकै गरोस् आमा, अब म तपाईँको छोरासँग बस्न सक्दिनँ, मलाई छोडपत्र चाहियो अब।
माइली, तातो रिस नगर न तँ पनि। अब यत्रो वर्षदिनको चाडपर्व आइरहेछ दसैँ, दसैँपछि गरौँला कुरा। चाड राम्रोसँगले मान्नु पर्यो नि।
ठिकै छ आमा, दसैँसम्म म केही भन्दिनँ।
हेलो।
आमा सन्चै हुनुहुन्छ?
अँ छोरी, म ठिक छु। अनि तिमीलाई कस्तो छ?
मलाई पनि सन्चै छ आमा। एकदम ठुलो पानी परिरहेको छ यता त। तर आमा यता हाम्रो घरतिरकोलाई त धेरै बिसन्चो छ।
के भएर छोरी?
के हुनु र आमा, माइली जेठानीले जेठी जेठानी र आमाको नामको जग्गा सबै उहाँको नाममा पारिसक्नु भएछ।
ल हो र छोरी?
हो नि आमा। ल हुन्छ आमा, अरूको कुरा कति काट्नु, म बरु त्यहीँ आएर सबै सुनाउँछु। म सकेसम्म यो पालि टिकाकै दिन आउँछु।
ल छोरी ल।
हुन्छ आमा हुन्छ, अहिले मैले राखेँ। हस्।
घर पनि फोहोर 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 भइरहेछ, के गर्नु, सफा सुग्घर गर्नु नि मनै लाग्दैन। आइया बाबै, सबैको दसैँ आयो भन्छ, घरमा जे जस्तो भए पनि घर परिवारले जति मलाई पीडा दिए पनि इष्टमित्रले हेरी छाड्दैन। दसैँ भन्छ, इष्टमित्र आउँदो हो, कति छ र मसँग पैसा खै, इष्टमित्र आउलान्, जम्मा यति रहेछ पैसा। बुहारीले नि मासु खाउँ आमा भन्ला, त्यो लाटोले नि खानु खोज्छ, इष्टमित्र पनि आउँछ। घरमा पो मलाई पिरोलो छ त, घरको परिवारले पो पिर दिएको छ त, इष्टमित्रले त मलाई मान्छ। दसैँ जस्तोमा मैले मासु दिइनँ भने मेरो इज्जत त रहँदैन पक्कै। घर परिवारले त जे जस्तो मान्ला, परिवार नि को छ र, एउटा बुहारी हो बिचरा, त लाटा हो, जसो तसो दिउँला, होइन यतिले त हुँदैन। होस्, गहना लाएर को ठुलो हुन्छ, यही बेचेर भए पनि ल्याउनु पर्यो नि। अब
त्यस्तो कुरा नगर्नु आमा, आफूमा जे छ त्यसैमा खुसी भएर चाडबाड मनाउनु पर्छ।
कति बुझ्छस् नि बुझ्न त पुष्पा, कति बुझ्छस्।
अनि क्या हो मिरा बहिनी, तिम्रो जेठानीले त सबै सम्पत्ति हात पारेछ त। अनि कस्तो पापिनी रहेछ हौ रन पनि,
पारी पारेछ त, किन सुनाएको मलाई? जेसुकै गरेर सरकारको कुरा।
कस्ती रहेछ, जस्तो आमा उस्तै रहेछ छोरी पनि। अनि अलिकति त्यो कुरैसिति नभइकन मलाई भुटाउनु आउँछ त्यो यहाँ पनि ल ल के बुढी मान्छेसँग बोल्ने समय त्यही हो?
मेरो आमाको नाम किन लिएको? मेरो आमाको नाम लिने हो? मेरो आमाको नाम किन लिएको? लडाइदिउँ बुढी मान्छे भएर।
बुढी मान्छे भएर म अलि परै बस्नु।
तिम्रो के को पर बस्नु? तिम्रो जस्तो हात मेरो पनि छ। बुढी मान्छेसँग बोल्ने तमिज त्यही हो।
मेरो आमाको नाम किन लिएको हो? मेरो आमाको नाम लिने होइन,
एउटा सोमा जस्तो आमा उस्तै सोमा चाहिँ नभागी रहेछ।
पड्काइदिन्छु बरु।
ल पड्का त हेरौँ, ल त ल त ल ल आइज।
आमा,
के आमा यहाँ मलाई यहाँ
दिदी,
हेर्नु त, अर्काको घरमा झगडा पार्ने
बुढी मान्छेले हात हालेको के?
तपाईँहरूलाई अलिक लाज शरम लाग्दैन? तपाईँ बुढी भएको चुप लाग्नुहोस्, चुप लाग्नुहोस्,
ए बाबु, मैले राम्रै कुरा गरेको थियो। बुढी मान्छेले हात हाल्न आउँछ यो चोथाली।
कहीँ नभएको।
काहीँ नभागी, अझ मलाई पो काहीँ नभागी भन्छ।
आमा जस्तो मान्छे हेर्नु त,
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। तपाईँलाई अलिकति लाज शरम लाग्दैन? तपाईँ बुढाबुढी मान्छे भएर। अनि दिदी तपाईँ नि
मेरो आमाको कुरा काटे मलाई रिस उठ्दैन।
के हो तपाईँको पारा? सहनुपर्छ, सानो हुन सिक्नुपर्छ।
म सहन सक्दिनँ, म अन्याय पनि गर्दिनँ, सहन सक्दिनँ। म
आमा जस्तो मान्छेले हात हाल्ने हो? तपाईँको बुद्धि त्यही हो?
पड्काइदिन्छु म त, मलाई निउ खोज्यो भने।
हेर्नु बाबु, सम्पत्ति सबै हात पारिस यसको जेठानीले।
पारोस् हाम्रो कुरा किन अर्काले कुरा काट्नु पर्यो?
त्यही कि किन यस्तो गरेको भनेर एक्कासी हात हाल्न आउँछ बा। कस्तो संस्कार सिकेकी रहेछ त यसले।
चुप लाग्नुहोस्। तपाईँ पनि आफ्नो घर जानुहोस्, तपाईँ पनि जानुहोस्। ल गइहाल्नु त, यहाँ झगडा गर्ने हो?
अर्काको कुरा लाउने अनि घरमा झगडा पार्ने, जेसुकै गरोस्।
केटाकेटी जस्तो लाज छैन अलिकति।
यस्तोको मुख त के हेरेर बस्नु अनि? तँसँग बाँच्न आएको नि होइन नि, राम्रो कुरा पो भन्न आएको। के खोज्छस्? आउँछस्? आइज, आउने भए। छोड्नु बाबु तपाईँ पनि यहाँ।
आज त पठाउ भाइ नआएको भए त्यो बुढीलाई मारेर यही झाडीमा फालिदिन्थेँ म, जे हुन्थ्यो हुन्थ्यो। तरकारी टिप्न आएको त आएर मलाई यहाँ मोडै खराब गरिदियो बुढीले। कहाँ पुग्यो? तल गएको रहेछ नि, ढुङ्गा टिपेर हानिदिन्छु घर। अब।
के अरे अनि चल्ल पर मासु खान पाउँछु भनेर होला, यो त सबै पाहुनालाई हो नि। मासु त पाउँदैन, हड्डी दिउँ भने अब दाँतले हुँदैन। ओ आइपुग्नु भयो
आइपुग्यो आइपुग्यो।
के के लिएर आउनुभयो नि त?
यहाँ दसैँको लागि सबै सामान ल्याएर आएको छु।
एक धोक्रै बोकेर आउनुभयो त। अनि
आइया, ल यो मर मसला,
अरू चाहिँ के के ल्याउनु भयो नि?
यो पाहुनाहरू आउँदा चिसो। ए ल, ए
चिसो दुई जम्बो ल्याउनु भएको? त्यो चाहिँ के हो नि?
यो बियर,
अनि बियर चाहिँ कसले खान्छ नि?
आजभोलिको समयमा बियर नखाएर के खान्छ?
ए तपाईँ पनि
ए
बियर नि फेरि टन्नै लिएर आउनुभयो।
ल्याएको ल्याएको, धेरै अब पाहुना धेरै आउँछ। ल
माइला छोरा, वर्ष दिनको चाड हो, जेठी भाउजूलाई त बोलाउन, नछुटाउनु क्या।
सब विचार गर्नुपर्छ आमा।
तिमी नकर बुढी माउ, अब बात त नि चाहिएन, मर्दा नि चाहिएन। त्यस्तो माया लाग्छ भने आफै खर्च गरेर लगेर किनेर दिने हो, जेठी बुवासँगै गएर बस्नु।
मान्छे परिवर्तन हुनु कति बेर पनि नलाग्दो रहेछ। यस्तो मन हुन्छ भनेर त मैले सोचेको नि थिइनँ। माइला देवर त मेरो त भगवान् सम्झिन्थे, राक्षस पो रहेछ।
माइला अलिक ओतिर टाउकोले है। ल, नौदुर्गा भवानीको प्रसादले मेरो छोराको रोग कष्ट हरण होस्, चिताको सबै कुरो पुगोस्। ल अब बुहारी अलि ओतिर आइज न, आइज बुहारी, अलि आइज न यतानेरि, तेरो टाउको भेट्नु पर्यो नि मैले।
यहीँ छु आमा छेउमै।
नौदुर्गा भवानीको प्रसादले मेरो बुहारीको रोग कष्ट हरण होस्, ज्ञानी हुने, मेरो छोरा बुहारी राम्रो जीवनसाथी बन्ने। खै माइला बुहारीको टाउकोमा सेउरिदिन्छ है।
खै आमा घिउ
ए ल भाग्यमानी हुने।
यही।
अब नातिनीलाई लगाइदिन्छु ल। दुर्गा भवानीको प्रसादले मेरो नातिनीको रोग कष्ट हरण होस्, धेरै पढ्नु, आमा बुवालाई सेवा गर्ने हुनु, डाक्टर पढ्नु ल नातिनी, ठुलो मान्छे बन्नु मेरो नातिनी, डाक्टर छिट्टै बनेर मलाई पनि दबाई पानी गर्ने ल नातिनी। ल होइन माइला, तैँले अरू पनि बुहारीहरू बिहा गरेर राखेको छस् बाहिर?
छैन आमा,
कुनै म त पत्याउँदिनँ नि, मेरो छोरो सोझो भने त निकै चङ्खो बाठो पो रहेछ,
मेरो छोरी भनेको नै यही मात्रै हो आमा, छैन त्यस्तो अरू।
फेरि अर्को नातिनी बाउ भन्दै आयो भने नि त।
होइन छैन आमा, छैन।
हो र? ल ठिक छ।
ए म त घर
ल अब अहिलेको सालको दसैँ यस्तै भयो बुहारी, दुख मनाउनु नमान्नु, खुसी मनले आशीर्वाद थाप्नु। मेरो मैले बोलेको मैले भनेको सबै कुराहरू पुगोस् तिमीलाई, मैले सोचेको कुराहरू पुरा पुगोस्, मैले जे सोध्छु त्यो कुरा तिमीलाई थपथपी लागोस्। अहिलेको सालको दसैँ यस्तै भयो, बाँचिएछ भने मानौला फेरि पनि।
आमा नरुनु क्या, आज चाडबाडको बेला नि रोएर होइन नि त।
आइज, त पनि एउटा मेरो छोरै हो, छोरा बनाएर मैले तँलाई मेरो भित्री मनदेखि तँलाई छोरा बनाएको छु है। मलाई बाँचुन्जेल माया गर्ला बाबु। बिचरा यस्ती मलाई कस्तो आपत पर्दा खलखल पसिना हुँदै खन्दै ल्याएर पैसा मलाई दियो यसले। के गर्नु, मेरो मनले भने जस्तो चाहिँ यसपालि दसैँ मनाउनु सकिनँ। बाँचेछु भने म राम्रो दसैँ मान्छु, मनाउँछु आगो चाहिँ ल बाबु। यति ज्ञानी मान्छेको भगवान्ले नि अलिकति बोली चाहिँ किन अल्झाइदिएर, कति बुद्धिमानी छ, कति ज्ञानी छ बिचरा यो बाबु। पानी पनि ल्याइन रहेछु।
जमारा लगाइदिन बिर्सेको छु। सबै कुरोले अहिलेको साल त मलाई हेपेको छ। जमरा त्यति राम्रो थियो, आज टिपेर ल्याउनु बित्तिकै यस्तो भयो। ए यो जमरा मौलाए जस्तै मौलाएर गरेर खा बुहारी। अब म त आज कि भोलि भइसकेँ।
तिम्रो छोरी किन आएको रहेछ?
नागरिकता बनाउन आएको रे।
नागरिकता बनाएर पठाइदेऊ है। एउटा नारीले सबै सहन सक्छ, सौता सहन सक्दैन नि फेरि।
ए चाडबाडको बेला चुप लाग्न है बुढी,
यो बिहोरै त्यस्तो हो कि मलाई त तितो भइरहेछ त पुरा।
धेरै खाएपछि यस्तो हुन्छ। मलाई नि तितो तितो भयो।
कि त्यस्तै खालको लिएको हो तिमीले, तितो खालकै?
अघि फर्स्टमा तितो थियो त,
खै मिठो थियो।
अब त धेरै त्यस्तो हुन्छ।
यो चिउरा नि कुन खालको लिएको हो तिमीले?
यो कुरुम कुरुम चुरुम चुरुम हो कि।
ए बाबुले त टिका लगाइवरी आएको रहेछ, बिग्रिने हो कि नि? वरिपरि मिलाएर लगाइदिन्छु है। ल बाबु के गर्नु, अहिलेको साल त मेरो ठुलो दशा लागेको छ। बाबु यत्रो मलाई सहयोग गर्यौ, यत्रो मेरो लागि ज्यान दिएर हिँड्छौ बाबुहरू। तर के गर्नु, यसपालि मैले भने जस्तो रमाइलो रमाइलो गरी चाहिँ दसैँ मान्नु पाइनँ। मेरो भाग्य यो साल बिग्रेको रहेछ बाबु। बाँच्यो भने अर्को साल मानौँला राम्रो गरी। यो विजय दशमीको चारदाना अक्षता आशीर्वाद थाप्नु आयो, खुसी लाग्यो बाबु।
हामी छौँ नि त आमा, नआत्तिनु न।
आत्तिँदिनँ बाबु, आत्तिनु त, तर मन जस्तो चाहिँ यसपालि दसैँ मान्नु पाइएन, त्यही हो गुनासो छोरा। भाइ के गर्नु, यस्तै हो जिन्दगीमा, यस्तै हुँदो रहेछ। तर यो रोटेपिङ हो बाबु, भन्छ नि उहिलेको बुढाबुढी, खनी ओह्राली खनी उकाली है। अनि बाबु त्यत्रो बिहा गरिदिएँ त खोइ बुहारी लिएर आएको, बुहारी भयो नि छोरी भयो नि, तिमी त मेरो सहयोगी हौ, तिमीलाई मैले जोडी बाँधिदिएपछि जोडी लिएर आउनु पर्दैन
हो नि आमा, बुहारी सानो कामले बाहिर गएको थिएँ नि, त्यही भएर।
कि मेरो दुःख देखेर बुहारी नलिएको?
होइन आमा, होइन, त्यस्तो होइन।
लु कति राम्रो रातो टिका लाएर आएको रहेछ बाबुहरू। म त सेतो टिका चलाउँछु उहिलेदेखि, मेरो बाबुबाजे पुर्खादेखिको नानी बाबु। अब दुःख सुख यस्तै हो। यसपालि 82 सालको शुभकामना चाहिँ यतै आजै नै दिँदैछु। पहिला पहिला पनि दिनु त दिएँ होला। मेरो पिर, मेरो वेदनाहरू, मेरो सङ्कटहरू सबै बुझिहालेको छौ बाबु दुई भाइले। ठिकै छ, जिन्दगीमा यस्तै हुँदो रहेछ, कहिले ओह्राली कहिले उकाली। तर हरेस त खान्न छोरा हो।
ल मेरो पनि बालबच्चा नाति नातिना थियो त, अनि के गर्नु, यस्तै भयो। यत्रो बडा चाडबाडको बेलामा मेरो त नाति नातिना नि आफू सँगसँगै लगेका छन् छोरा बुहारीले, छोरीको पनि बाहिरै छ, आफ्नो आफ्नै ठाउँमा छ। धन्न मेरो छोरीहरू नानीहरू आइपुग्यो, खुसी लाग्यो। यत्रो चाडबाडमा आयो टिका लाउनु, खुसी लाग्यो। ल धेरै राम्रो हुनु, ज्ञानी हुनु, नौदुर्गा भवानीको प्रसादले रक्षा गरून्, दुर्गा माताको प्रसादले धेरै पढ्नु, ज्ञानी हुनु, है नानी?
हस् आमा।
अनि ठुलो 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 हुनु, पढेर ठुलो मान्छे बन्नु, ज्ञानी हुनु। मलाई माया गर्छौ नि कि गर्दैनौ? तिमी जस्तै नाति नातिना पनि छ मेरो, ठुल्ठुलो पनि छ, सानो पनि छ, छोराको पनि छोरा बुहारी सँगसँगै, छोरीको नि छोरी सँगसँगै छ। नानी ठुलो मान्छे बन्नु, ज्ञानी हुनु है।
हस् आमा। पैसा दिनु न आमा।
हो म दिइहाल्छु नि नानीलाई पैसा। भाग्यमानी हुनु।
ल खोइ त यो मिठो बहिनी त अलिक छिटै पो आउँछु भन्थ्यो, आइपुग्यो नि।
दिदी
ल आयो त लामो।
ए आएँ, म त आएँ।
ए ल ल ल आउनु बहिनी, बस्नु त बस्नु, यता बसिहाल्नु।
ढोकाबाट सुन्ने बित्तिकै मैले त आएँ, दिदीले मेरै कुरा गरिरहेको जस्तो लाग्यो नि।
आयो आयो त आयो, लामो रहेछ तिम्रो।
पानी परेछ के दिदी बाहिर?
अनि किन थुन्चे सुन्चे बोकी हिँडेको त?
होइन,
यसो चारजना अझै त टाँस्नलाई आए भइगएको थियो।
दसैँको टिका खाली हात लाउनु हुन्न रे के दिदी? दिदीलाई यहाँ मैले
त्यो त हो नै।
धेरै त कहाँ बोक्नु र। लु दिदी राख्नु त उता कोसेली।
राम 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 राम, यत्रो कोसेली पो लिएर आएछ हे भगवान्।
होइन, मलाई त दिदीको हातको टिका लाउने भनेर आएको दिदी, टिका लगाइदिनु, दिदीको आशिक थाप्ने भनेर आएको। अनि फेरि उता
कति राम्रो रोटी पकाउनु भ्याएको दसैँको दिनमा पनि है तेरिका।
बेलुका राति पकाएको दिदी।
लु लु अब टिका लाएरै गफसफ गरौँ है।
हस् हस् दिदी हस्।
पाहुना त्यहाँ अरू पनि आउनु आँटेको छ कि, हालै टालो अब।
हो म पनि अन्त जानु छ दिदी, पहिला दिदीको हातकै लगाऊँ भनेर घरको टिका लगाएर आइहालेको।
ल ल ल ल ल, नौदुर्गा भवानीले रक्षा गरून्। बहिनीले जसरी भगवान् जस्तो मानेर दिदी सम्झेर मलाई सम्झेर आउनुभयो, दुःख पाए पनि अहिलेको साल जे जस्तो भए पनि चित्त नदुखाउनु बहिनी।
किन चित्त दुखाउनु दिदी, किन चित्त दुखाउनु?
यसपालिको दसैँ चाहिँ अलिक मेरो अँध्यारै भयो, उज्यालो हुनु पाएको छैन। एक दिन त उज्यालो हुन्छ होला,
उज्यालै भएको छ दिदी, यस्तो राम्रो बत्ती बलेर झलमल्ल भएको छ।
अर्को साल रमाइलो हुन्छ। हरेस खाँदिनँ नि यो पालि जे भए पनि बहिनी।
त्यही त, कहिले हरेस खानु हुँदैन के दिदी मान्छेले। लु दिदी ढोकरी।
ल भाग्य माने बहिनी।
अघि रिता बहिनी फुल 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 लाउनु।
भइहाल्यो नि दिदी, किन
लु लु खानु, अलि उता बसौँ है, यसो चिसो खानुपर्छ।
ए हस् दिदी, हस् दिदी, हस् हस् हस्।
आमा लिनु कोसेली, पानी परेर बाहिर यस्तो छ, कोसेली पनि सबै भिज्यो होला।
ओहो ओहो छोरी आइपुग्यो हो,
आए नि आमा, कति दुःख भयो।
कस्तो पानी आइरहेछ, भिज्दै भिज्दै आयो बाबा। तिमी कसैले किन ल्याएको? ल्याउनु पर्ने थिएन, आमाकोमा आउँदा नि ल्याउनु पर्छ त।
रित्तो हात के आउनु आमा, वर्ष दिनमा एक दिन आउने चाड,
रित्तो र भरिलो हुन्छ त, म चाहिँ के दिन सक्छु र तिमीलाई छोरी?
केही पर्दैन दिन त।
ल ल्याइहाल्यौ, ल भइगयो है। अब आइपुग्यौ, खुसी लाग्यो। अब टिका लाउँ चाडबाडमा तिमी आएछौ, धन्न तिमी आयौ छोरी आयौ। अब म त तिमी पनि आउँदौ न कि जस्तो लागेको थियो। म त कति रुनु मन लागेर रुएर बसिरहेको थिएँ अघि पनि।
किन रुनु आमा, म आइहाल्थेँ नि।
आयो, खुसी लाग्यो।
किन दुःख मान्नु भएको आमा?
लाग्छ नि दुःख त नानी, मलाई कति दुःख लागेछ, कस्तो भएको छ। तिम्रो दाइले पनि गर्दैन फोन, दिदीले नि गर्दैन, सबै उता छन्। यत्रो चाडबाडमा कोही आउँदैनन्, म एक्लै बसिरहेको छु चाडबाडमा। धन्न तिमी थियौ र तिमी आयौ यहाँ।
अनि किन चिन्ता गर्नुभएको त आमा? अर्काको ठाउँमा जानुभएको छ, नेपालमा जस्तो कहाँ हुन्छ, भनेको बेला फोन गर्न पाइँदैन, खान पाइँदैन, अहिले पछि गर्नुहुन्छ होला, किन पिर गर्नुभएको? टिका लगाइदिनु आमा, काकाहरूकोमा पनि जानु छ टिका लाउन, अहिले त जानु पर्यो नि दसैँमा।
हो र छोरी, यति छिटै जान्छौ तिमी?
होइन टिका लाउन जाने, घर जाने होइन नि।
आज बस्दिनौ मसँग?
बस्छु काकाकोमा गएर टिका लाएर अनि फेरि आउँछु म।
अनि आउँछौ?
हजुर टिका लगाइदिनु आमा।
ल ल ल ल जाऊ, हतार भयो भने आऊ। तर के गर्नु मलाई
किन रुनु भएको फेरि?
तिम्रो दाजु दिदीको याद आयो नि मलाई।
अनि म छैन त?
उनीहरूलाई नाति नतिना नि उतै राख्यो, म पो एक्लै भएँ। उनीहरू पनि आउँदैन, नाति नतिना नि पठाउँदैन, म एक्लै भएँ।
अनि म छु त, हजुर एक्लै हुनु भएर त म आएको दौडेर।
तिमी छौ र त बाँचेको छु त म, तिमी पनि नभए म के गर्ने होला त भनौँ त।
नरुनु, अहिले म भिडियो कल गराइदिन्छु, नरुनु। मलाई टिका लगाइदिनु, पानी परिरहेको छ फेरि।
ए यिनीहरू यहाँ पो लुकेर तास खेला। हवलदार साहब समाउनुहोस्।
असब होइन, के गर्नुभएको तपाईँहरूले यो?
हेर्नुहोस्।
दसैँको बेला पनि यस्तो रमाइलो गर्नु नपाउनु?
पाउने कि नपाउने चोकी गएपछि थाहा हुन्छ।